सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म मौरी पाल्नका लागि नयाँ कृषकज्यूहरूले के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर चाहिँ भन्न गइरहेको छु। हजुरहरूले राम्ररी ध्यानपूर्वक हेर्ने र सुन्ने गर्नुहोला। त्यो भन्नुभन्दा अगाडि पहिला सुरुमा आज यो घारको अवस्था के रहेछ यसो हलुका अवलोकन गरेर अनि नयाँ कृषकज्यूहरूले मौरी पाल्नका लागि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू हजुरहरूमा राख्न गइरहेको छु। ल कृषकज्यूहरू हलुका यसो यो हजुर हामी सबै मिलेर अवलोकन पनि गरौँ, त्यसपछि म भिडियो बनाउँला है त। हेर्नुहोस्, अब यहाँबाट एउटा बुरुक्क उफ्रेर गयो के त भन्दा म्याउसुलो, यानि मौरीको शत्रु। अब यहाँ के कस्तो रहेछ त भन्दा यहाँ मैले छुट्याएर राखेको मौरी हो यो। यसको हालत हेरौँ कस्तो रहेछ। यहाँ चाहिँ एउटा खाली फ्रेम छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा फ्रेम हो भएको, तर यहाँ फ्रेम चाका लाउने कार्य सुरु भएको रहन्छ, हुनुपर्ने हो। के भयो, खानाको कमी रहेछ र हो कि, हेरौँ है त के छ यहाँको हालत। यसलाई पनि यहीँ राखौँ, यसलाई यतापट्टि राखौँ भनेपछि आहा, तर सुरुवात गरेका रहेछन्। तर एक दुईवटा मात्रै फ्रेम उचालेर हेरौँ अनि यसको अवस्था थाहा हुन्छ। भनेपछि राम्रै त छ त, प्युपा छ मजासँग, भाले पनि उत्पादन भइराखेको रहेछ, प्युपा टन्नै छ। मौरीको घार त राम्रै रहेछ, मौरीको फ्रेम पनि राम्रै रहेछ। हेरौँ, तर पनि अब हेरिसकेपछि राम्रोसँग हेरौँ न के रहेछ। अब हजुरहरूले पनि अब हेर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यही भएर मैले मात्रै भएदेखि यही एउटा फ्रेम उचालेपछि सबै कुरा थाहा पाउँथेँ। थाहा पाएर मात्रै, मैले मात्रै थाहा पाएर नि भएन नि त। मैले त अरूलाई नजानेका कृषकज्यूहरूले जान्नका लागि पनि मैले सब गरिरहेको छु, अवलोकन गरिरहेको छु। हेर्नुहोस्, कति राम्रो रहेछ, हेर्नुहोस् त प्युपा, आहा एकदमै सुन्दर छ प्युपा, अति राम्रो छ। यतापट्टि हेरौँ, यता पनि राम्रै छ। अब अर्को एउटा फ्रेम पनि उचालौँ, फटाफट हेरौँ बरु, केही छैन हेर्नुलाई, अब हेरिहालौँ, हात हालिहालियो। हेरौँ है, हेरौँ है, आहा यो पनि गजबकै रहेछ ल, सबै राम्रो रहेछ। तर मौरीको सङ्ख्या किन कम भयो जस्तो मानिरहेको छु त। हुन त अब यो प्युपाबाट जब मौरी जन्मन्छ, मौरी त पक्कै पनि प्रशस्तै हुन्छ। अब एउटा फ्रेम उचालौँ अनि नहेरौँला है त। अब यो हेरौँ, यस हेरिहालेपछि यो पनि त राम्रै छ त। फुल, प्युपा, लार्भा, प्युपा कम छ यसमा, लार्भा र फुलहरू प्रशस्त छ। यो साइडमा यो पाटोमा पनि लार्भा प्युपा रहेनछ, लार्भा पनि त्यति छैन यसमा भने फुल प्रशस्तै रहेछ, राम्रै छ समग्रमा यो मौरीको घार। अब यसलाई बन्द गरिसकेपछि नयाँ कृषकज्यूहरूले मौरी पाल्न गइराख्नु भएको छ भने के के कुरामा ध्यान दिनु पर्ला भनेर म हजुरहरूलाई जानकारी गराउनेछु। यसलाई पनि यहाँ राखौँ, पहिला फुकेर राख्नु फेरि मौरी च्यापिन्छ, पुगेन भने यो ग्यापमा पऱ्यो भने यसरी फुकेपछि मौरी अठिने चाहिँ डर हुँदैन। अब यसलाई पनि यतै यसरी नै राखौँ। यसलाई पनि अब एउटा फ्रेम, दुईवटा फ्रेम राख्नुपर्ने हुन्छ। यहाँ मैले राखिहाल्छु। यसरी मैले मिलाएर राखी फ्रेमहरू राखिसकेपछि यसलाई म अब बन्द गर्न जाँदैछु। यसलाई मैले अब बन्द गरिसकेँ है, हेर्नुहोस् अब, किनभने यहाँ हेर्नुपर्ने कुराहरू हेरिसकियो। यहाँको अवस्था भनेको फुल, प्युपा, लार्भा सबै कुरा प्रशस्तै छ, तर चाका निर्माण गरेको रहेनछ। अब हाम्रा कृषकज्यूहरूलाई मैले चाहिँ नयाँ कृषकज्यूहरूले मौरी पाल्दै हुनुहुन्छ भने सर्वप्रथम त हजुरहरूले बेसिक तालिम यानि मौरी कसरी पाल्ने भन्ने ज्ञान तालिम चाहिँ कम्तीमा पनि 5-7 दिनको बेसिक तालिम लिन पर्ने जरुरी छ। यदि हामीले बिना तालिम मौरीमा मौरीको काम गऱ्यौँ भने मौरीहरू धेरै बिग्रन सक्छ। हुन त तालिम लिँदैमा मौरीको घार नबिग्रने भन्ने कुरा होइन, बिग्रन्छ सुरु सुरुमा, बिग्रेर नै फेरि सिक्ने हो हामीले पनि, किन बिग्रियो, अब यसलाई कसरी चाहिँ राम्रो गर्ने भन्ने कुराहरू सिकिन्छ भने। तर तालिम लिइसकेपछि केही न केही हामीलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइसकेपछि हामीलाई केही सहज हुन्छ मौरीका कामहरू गर्नको लागि। पहिला सुरु त मैले भने तालिमको व्यवस्था हुनु पर्यो, तालिम लिनु पर्यो। दोस्रो कुरामा आउँछ मौरीको घार फर्म कहाँ राख्ने भन्ने चाहिँ छनौट गर्नुपर्ने हुन्छ। मौरीको फर्म राख्ने क्रममा बाटोको आडमा राख्नु हुँदैन, मान्छे ओहोरदोहोर गर्ने ठाउँमा राख्नु हुँदैन, अनि यो गोठको नजिकै पनि मौरीको फर्म राख्नु हुँदैन। अनि अर्को कुरा फेरि मौरीको फर्म राख्नुभन्दा अगाडि त्यो मौरीको लागि चरणको व्यवस्था के कतिको छ भनेर जान्नुपर्ने हुन्छ। मौरीको चरणको व्यवस्था पनि हुनुपर्ने हुन्छ, किनभने मौरीको चरणका लागि मैदान फाँटहरू र जङ्गलको पनि आवश्यकता पर्छ। दुवै फाँटको र खेतीबालीको र जङ्गलको आवश्यकता पर्ने गर्दछ। यी सबै कुराहरूमा हामीले ध्यान दिइसकेपछि अनि शत्रुको आक्रमण त्यस ठाउँमा कतिको हुन्छ मौरीको लागि, यानि शत्रुको आक्रमण त जहाँसुकै हुन्छ, तर पनि एकदमै खराब शत्रुको आक्रमण भनेको, शत्रु भनेको मौरीको लागि मलसाप्रो पनि हो क्या एक किसिमले। अरिङ्गाल हो, छेपारो हो, म्याउसुलो हो, पुतली, साङ्ला आदि आदि कमिला भयो, धेरै कुराहरूबाट हामीले मौरीलाई जोगाउनु पर्ने हुन्छ। त्यस कारणले अब शत्रुका कुराहरू त हामीले पक्कै पनि समाधान गर्न सकौँला। त्यसपछि मौरीको घारभित्र लाग्ने जुन रोगहरू हुन्छ, आँखाले देखिने रोग, आँखाले नदेखिने रोग, दुई प्रकारका रोगहरू पनि लाग्न सक्छ। ती रोगहरूमध्ये जस्तै यो मौरीको चाहिँ बच्चा कुहुने रोगहरू भयो, मौरी लङ्गडा हुने रोगहरू भयो, मौरीलाई चाहिँ पखाला चल्ने रोगहरू भयो, धेरै प्रकारका छन्। त्यो गर्दै गइसकेपछि र हजुरहरूले तालिम लिइसकेपछि सबै कुराहरू सूक्ष्म रूपमा थाहा पाउनु नै हुनेछ। अनि अब यी सबै कुरा भइसकेपछि हामीलाई पैसाको पनि त आवश्यकता पर्छ। मौरी सुरु सुरुमा त मौरी खरिद गर्नुपर्ने हुन्छ, घार खरिद गर्नुपर्ने हुन्छ। अब मौरी र मौरीको घाँस साथसाथै मौरीमा चाहिने औजारहरू पनि खरिद गर्नै पर्ने हुन्छ भने धेरै कुराहरूको जोगमेसो मिलाइसकेपछि हजुरहरूले सिजनमा मौरी पाल्न सुरु गर्न सक्नुहुन्छ। मौरी पाल्ने सिजन भनेको मानिलिउँ उदाहरणको लागि, हुन त ठाउँ अनुसार पनि हुन्छ। हाम्रो यो गण्डकी प्रदेश यो पहाडी भेगमा चाहिने हामीले मौरी पाल्ने सिजन भनेको चाहिँ फागुनदेखि जेठसम्म र असोजबाट लगभग मङ्सिरको पहिलो हप्ता दोस्रो हप्तासम्म सिजन हुन्छ मौरीको भने। अरू सिजनमा मौरी राख्दाखेरि चरणको अभाव, अनि अब चाहिँ बर्खायाममा चाहिने चाहिँ पराग पुष्परस पखाल्ने आदि आदि कुराहरूले गर्दा मौरी पाल्न अप्ठ्यारो हुन्छ। हामीले जहिले पनि सुरुमा मौरी पाल्ने समयमा सिजन समात्न सक्यौँ भने धेरै राम्रो हुन्छ, धेरै सफल हुन्छ भन्दै हजुरहरूलाई अनि फेरि अब मौरी यो एरियामा मानिलिउँ कहाँ पाइन्छ भन्ने पनि छैन। हजुरहरूले ठाउँ ठाउँमा फर्महरू छन्, त्यहाँ अवलोकन गरेर राम्रा किसिमका निरोगी मौरीहरू, राम्रा घारहरू छनौट गरेर लिन सक्नुहुनेछ। यदि आवश्यक पऱ्यो भने हजुरहरू हामीसँग पनि सम्पर्क गरेर मौरी घार, मौरीका सामग्रीहरू पनि लैजान सक्नुहुन्छ भन्दै हजुरहरूलाई यो मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूका दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।